अब हेर्नुस्, रविजीलाई गिरफ्तार गरिसकेपछि अहिले यो घटना दक्षिण एसियाको दोस्रो सबैभन्दा ठुलो स्क्यान्डलको विषय बनेको छ। तपाईँहरू इन्टरनेसनल मिडिया सर्भ गर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। पहिलो कश्मीरको घटना यो दक्षिण एसियाको, साउथ एसियाको सबैभन्दा गरमागरम घटना भएको छ। त्यसपछि सबैभन्दा ठुलो स्क्यान्डलको विषय भनेको, चर्चा पब्लिसिटीको विषय भनेको रवि लामिछानेजीको गिरफ्तारी र शालिग्राम पुडासैनीजीको आत्महत्या वा हत्या प्रकरण, अनि त्यसपछि त्यो सँगै बाहिरिएको एउटा भिडियो, त्यसको विषयमा अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा भइरहेको मैले भनिरहनै पर्दैन। र साँचो साँचो कुरा के हो भने कतिपय मान्छेले भनिरहेका छन् पुण्य गौतम र रवि लामिछानेजीको बिचमा पारिवारिक नाता छ, त्यसकारण पुण्य गौतमले यो केसमा बढी साथ दिएको छ भनेर पनि कतिपय साथीहरूले इन्टरप्रिटेसन वा मिसइन्टरप्रिटेसन गरिरहनु भएको छ। मैले उहाँहरूलाई केही भन्नु छैन, हो म छाती ठोकेर भन्न चाहन्छु, रविजी मेरो व्यक्तिगत पारिवारिक नाताको व्यक्तित्व पर्नुहुन्छ। मेरो स्वर्गीय मुवाको आमाको उहाँ मावली खलक हुनुहुन्छ, मेरो आमाको मावली लामिछाने हुनुहुन्थ्यो, बागेश्वरीको लामिछाने, र उहाँ पनि त्यहीँको लामिछाने हुनुहुन्छ। खास गरी त्यहाँको प्रतिष्ठित फ्यामिली बुद्धिकृष्ण लामिछाने, रवि लामिछानेजी, हरिशरण लामिछानेजीहरू र मेरो आमाको मावली पनि त्यही लामिछानेसँग जोडिएको हुनाले कतै न कतै ब्लड रिलेसनमा म सम्बन्धित होला। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने यो देशमा जनताको पक्षमा, देशको पक्षमा, गरिबको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, हर हमेसा घाँस लुटिएका, बाँस खोसिएकाहरूको पक्षमा, जहिले पनि खाना नाना छानाको समस्याले प्रताडित भएका, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको अभावले तडपिएको त्यो वर्गको पक्षमा आफ्नो आवाजलाई दह्रो खरो रूपमा बुलन्द गर्ने एउटा जुझारु पत्रकारको रूपमा रवि लामिछानेजीको व्यक्तित्व कृतित्व स्थापित भयो। पहिला पहिला जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भनिन्थ्यो। ठ्याक्कै अहिले जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि भन्ने एउटा मान्यता स्थापित भइसकेपछि उहाँले आफ्नो प्रगति र सफलताको उडान जटायु वेगमा भरिसकेपछि केही त्यस्ता कन्सपिरेसी थ्योरीमा विश्वास गर्नेहरूले उहाँको पखेटा काटेर धुलिसात बनाउने एउटा कन्सपिरेसी गरेको, खेलोमेलो पेलताल झेलझाल ठेलठाल गरेको स्थिति पनि हामीले देखेका छौँ। त्यसकारणले गर्दाखेरि अब सिधा सिधा भाषामा भन्दा रविजीलाई देवत्वकरण गर्ने, उहाँ देवताकै तहमा पुर्याउने, उहाँ देवाधिदेव महादेव जस्तो अथवा कहिल्यै खिया नलाग्ने स्टेनलेस स्टिल जस्तो, अथवा यसो भन्न सक्नुहुन्छ हिरा अम हिरा कोहिनूर हिरा जस्तो, अथवा 24 क्यारेटको सुन जस्तो भर्खरै गङ्गाजी नुहाएर आएको देवाधिदेव महादेव जस्तो हुनुहुन्छ। उहाँले जे गरे पनि सात खत माफ हुन्छ भनेर कतिपय साथीहरूले देवत्वकरण गर्नुभएको छ। यो फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीमै टेकेर एडोल्फ हिटलरको जन्म भएको कुरा तपाईँहरूलाई थाहा छ। त्यसकारणले गर्दाखेरि कुनै पनि मान्छेलाई देवता पनि बनाउनु हुँदैन। उहाँका महान सकारात्मक कामहरूलाई, उहाँले गरेका आफ्ना ती कर्महरूलाई हामीले हेर्नुपर्छ। कमजोरी त उहाँमा पनि होला, किन कमजोरी हुँदैन, हर कसैसँग हुन्छ। तपाईँ हामी सबैसँग कमजोरी छ, तर कमजोरीको धुलो टकटकाउँदै देशको पक्षमा, जनताको पक्षमा हर हमेसा अगाडि बढ्ने, बुलन्द आवाजका साथ अगाडि बढ्ने र अन्याय विरुद्ध बहस पैरवी गर्ने एउटा जुझारु पत्रकार जहिले पनि जनताको मनमा बाँचिरहेको हुन्छ, दिल दिमागमा राज गरिरहेको हुन्छ। अर्कोतिर उहाँलाई इभिल डेभिल बनाउने अथवा राक्षसीकरण गर्ने एउटा प्रवृत्ति पनि अहिले कता कता हुर्किरहेको मैले आवाज पाइरहेको छु। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो प्रकरणलाई हामीले बहुत नजिकबाट अध्ययन गरेका छौँ। तपाईँ आदरणीय चितवनवासी देशभक्त दाजुभाइ दिदीबहिनी मात्रै होइन, संसारभरि रहेका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी तथा अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई बहुत गहिरोसँग अध्ययन गरेको छ, यसको रौँ चिरा केलाएको छ। त्यसकारण अहिले सिङ्गो संसारको ध्यान चितवनमा केन्द्रित भएको छ। र मैले जब यो घटनालाई नजिकसँग निहालेँ, धेरै कुरा लम्बेतान व्याख्या गर्दिनँ किनभने तपाईँहरूको पनि समय छैन, बाइट लिने हिसाबले आउनुभएको छ। मैले धेरै कुरा भिडियोमा बोलिसकेको छु, यहाँहरूले हेरिसक्नु भएको छ, त्यसकारण त्यही कुरा दोहोऱ्याउनु मलाई छैन। तर सवाल के हो भने आज जुन ढङ्गले यो घटनाक्रम विकसित भएको छ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो घटनालाई जबरजस्त राजनीतिक कलर दिने कोसिस नगरौँ। एकाथरी मान्छे मुखमा राम राम बगलीमा छुरा लिएर हिँडेका छन्, रविजी जिन्दाबाद पनि भनिरहेका छन्। तर रविजी जसरी हिजो गोविन्द केसीको राजनीतिकरण गरेर लासमाथि कात्रो ओढाएर यो देशलाई फेलर स्टेट बनाउनको निम्ति, फेल्ड स्टेट बनाउनको निम्ति, असफल राज्य बनाउन, अनन्त द्वन्द्वको सृजना गर्न, द्वन्द्वको खेतीपाती, हिंसा र रक्तपातको एउटा परेड ग्राउन्डको रूपमा नेपाललाई पतन गराउन 12 हाते पटुकी बाँधेर मैदानमा ओर्लिएका थिए। आज तिनै मान्छेहरू अनेक कभर लगाएर, अनेक किसिमका रूप रङ लिएर, मुखमा राम राम जप्दै, बगलीमा छुरा बोकेर काशी जानुपर्ने कुत्तीको बाटो हिँडेर यो खालको फेरि नयाँ खालको तानाबाना गरिरहेका छन्। र म तपाईँहरूलाई भन्न चाहन्छु, त्यही तत्त्व आज ढिम्किन पनि पाउनु हुँदैन, किनभने रविजीको यो केसलाई जस्ताको तस्तै राखेर उहाँलाई जेलमै सडाएर उहाँलाई बाहिर ल्याएर होइन, त्यसपछि त उहाँहरूको खेलोमेलो सिद्धिन्छ। यसलाई जबरजस्त राजनीतिकरण गरेर देशमा लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने, अमुक अमुक सम्मानित नेताहरूको बदनाम गर्ने, लोकतान्त्रिक गणतन्त्र जसले यो अधिकार दिएको छ तपाईँहरूलाई बोल्ने, हामीलाई बोल्ने, लेख्ने, पढ्ने राइट दिएको छ, त्यो खोज्ने, युट्युबको कार्यालयमा तालाबन्द गर्ने, प्रेस फ्रिडम विरुद्ध खेलोमेलो गर्ने प्रतिगामी चिन्तन भएको तत्त्वको पनि घुसपैठ हुन सक्छ, तोडफोड आगजनी गर्ने, प्रोभोकेटिभ ढङ्गले घटना उछाल्ने हुन सक्छ। त्यसकारण म तपाईँहरूलाई यो खबरदारी पनि गर्न आएको हुँ कि कृपया यो मेरो बुझाइमा यसमा तिनवटा कुरा छ। यो हत्या पनि हुन सक्छ, आत्महत्या पनि हुन सक्छ, स्वैच्छिक आत्महत्या हो कि करकापले प्रभाव दबावद्वारा गरिएको आत्महत्या हो। यो दुईटा कुरा, जस्तो कि स्वैच्छिक आत्महत्या हो कि होइन अथवा प्रभाव अथवा हत्या हो कि होइन भन्ने हिसाबले त्यो फाइल बन्द गर्ने चेष्टा गरिएको छ। मात्र यो कसैको करकाप, अझ स्पष्ट रूपमा भन्नुपर्दा रविजीको कारणले र उहाँको टिमको कारण आत्महत्या भयो भन्ने मान्यता स्थापित गरेर यो नयाँ मुलुकी ऐनको अपराध संहिताको धारा 185 आकर्षित गरेर बढीमा 5 वर्ष जेल र 50,000 रुपियाँ जरिवाना गर्ने गरी यो सेटिङ मिलाएको हामीलाई अनुभूति भइरहेको छ। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, म छाती ठोकेर भन्छु, म नेकपाको एउटा नेता कार्यकर्ता हुँ, म देशभक्त नेता कार्यकर्ता पनि हुँ, तर म यो देशको देशभक्त नागरिकको हैसियतले बोलिरहेको छु। म एउटा एक हातमा समाजवादको झन्डा, कम्युनिस्ट पार्टीको झन्डा र अर्को हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डा लिएर मनसा वाचा कर्मणा यो देशको सेवा गर्नको निम्ति अगाडि बढिरहेको व्यक्ति हुँ। म PhD scholar हुँ, त्यसकारण मैले रिसर्च गरेर गहिराईमा पुगेर तथ्यबाट सत्य पत्ता लगाउने फ्याक्ट फाइन्डिङ विधि अन्तर्गत बोल्छु। आग्रह पूर्वाग्रहको आधारमा बोल्दिनँ। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिकामा बसेका हर कसैले यसलाई प्रमाण र तथ्यको आधारमा पुष्टि गर्नु पर्यो। हत्या हो भने एभिडेन्स सहित हत्या हो भनेर पुष्टि गर्नु पर्यो। हत्या र चाहे सातौँ आसमान, यदि हत्या भएको पुष्टि भयो भने हत्या र चाहे सातौँ आसमानमा छुपोस्, चाहे जमिन मुनि लुकोस्, तीन त्रिलोक 14 भुवन जताबाट भने पनि करेब झ्याप बनाउनु पर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ। नम्बर 1। नम्बर 2, यदि यो स्वैच्छिक आत्महत्या हो भने त्यसलाई पनि पुष्टि गर्नु पर्यो। तर जोर जबरजस्ती एउटा प्री अकुपाइड माइन्डले पूर्व निर्धारित एउटा स्क्रिप्ट अनुसार स्क्रिप्टेड भिडियो तयार गरेर यसको हत्याको सारा अभियोग रविजी, त्यसपछि उहाँको टिम युवराज कडेलजी, दीपकजी अनि अस्मिता कार्कीलाई त्यो दोष खनाएर सबै पानीमाथि गयो भन्नुपर्ने यो स्थिति पैदा हुनु हुँदैन। किनभने मैले अब धेरै लम्बेतान कुरा नगरौँ। स्थिति कस्तो हुन सक्छ भने मैले घटनाक्रमको अध्ययन गरे अनुसार कतै शालिग्रामजीलाई अब यी तस्कर माफिया अपराधी हत्याराहरू, किनभने शालिगजी र रविजी भनेको एउटै चिम्टाका दुईटा खुट्टी जस्तो हुनुहुन्थ्यो। आफ्नो गुरु मानेर गुरु दक्षिणा स्वरूप उहाँले गुरु पूर्णिमामा फोटो पनि पोस्ट गर्नुभएको छ रविजी सहित। त्यसकारण मैले पनि शालिगजीलाई एकचोटि भेटेको थिएँ। उहाँले मलाई टेलिफोन गर्नुभयो, पुण्य गौतमजी म तपाईँको डायट फ्यान हुँ, तपाईँको आवाजको प्रशंसक हुँ, भेटौँ भन्नुभयो। रविजीले पनि तपाईँको एप्रिसिएट गर्नुहुन्छ भन्नुभयो। त्यसपछि भेट्यौँ, सुख दुःखका कुरा गऱ्यौँ, कफी खायौँ। त्यतिखेर म उहाँ हिम्मत हार्ने खालको पानी मरुवा जीवनबाट हारेर थाकेर आत्महत्या गर्ने टाइपको व्यक्तिको रूपमा मैले पाएको थिइनँ। डिप्रेसनको कुनै सिम्टम देखिएको थिएन। अचानक जब उहाँको निधन भयो म भावविह्वल भएँ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु र यो भन्न चाहन्छु कि वास्तवमै भन्ने हो भने उहाँको परिवारलाई इन्साफ मिल्नु पर्यो अनि उहाँप्रति पनि न्याय भएको, उहाँको आत्माले शान्ति पाएको ठहरिनेछ। र कुरा के हो भने जसरी अहिले एउटा उजुरी दिइएको छ, फेरि ठिक छ, प्रजातन्त्रमा राइट छ, तपाईँले यो डेमोक्रेसीमा उजुर बाजुर गर्ने, आफ्नो कुरा लिएर अगाडि बढ्ने राइट छ। तर यतिन्जेलसम्म त्यो उजुरी, ठाडो उजुरी किन दिएन, त्यो जाहेरी किन किटानी जाहेरी दिएन भन्ने कुरा पनि कता कता यो टोल चोक चौतारोमा गुन्जिरहेको छ र जनस्तरबाट यो आवाज उठिरहेको छ। र यति कुरा भनौँ कि वास्तवमा हामीले जसरी घटनाक्रमलाई नजिकबाट, तपाईँहरूले अझ बढी नजिकबाट निहाल्नु भएको छ, मैले तपाईँहरूको अगाडि यो घटनाको विषयमा धेरै कुरा राख्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो ठहरिन सक्छ, एक्जाजरेसन गरे जस्तो ठहरिन सक्छ। अन्तिममा मैले तपाईँलाई यति कुरा भनौँ कि रविजीले भन्नुभएको छ, म यो संविधानभन्दा, यो विधिभन्दा, यो नियमभन्दा, राज्यभन्दा ठुलो होइन, म कुनै देवाधिदेव महादेव होइन, नखाएको विष लाग्ला र म निर्दोष छु भनेर उहाँले केसम्म आत्मविश्वासका साथ भन्नुभएको छ भने जब उहाँ जानुभएको थियो त्यहाँ आर्यघाटमा, त्यसपछि उहाँलाई घेरघार गर्ने कोसिस गरिसकेपछि उहाँ जानुभयो अनि त्यसपछि फेसबुकमा लाइभ गरेर उहाँले भन्नुभएको छ, यदि तथ्य र प्रमाणले मलाई दोषी किटान गर्छ भने कोही बात छैन, म जुनसुकै सजाय भोग्न तयार छु भनेर उहाँले आफू फ्रान्सको लुई चौधौँ जस्तो I am the state भन्ने टाइपको व्यक्तित्व नभएको पुष्टि गरिसक्नु भएको छ। एउटा खुल्ला किताब जसरी उहाँले स्टेटमेन्ट दिनुभएको छ। त्यसकारण अन्तिममा यति कुरा भनौँ कि न्यायिक प्रणालीलाई हर्डल नगरौँ, यसमा घुसपैठ गरेर द्वन्द्व मचाउने, राजनीतिक कलर दिने, अमुक अमुक सम्मानित नेताहरूको नाम लिने, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको नाम लिने, अब किटेर भनौँ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाललाई बदनाम गर्ने, उहाँको सुपुत्री रेणु दाहाललाई बदनाम गर्ने, अनि फलाना तिलाना ढिस्काना वर्दी लगाएका मानिसहरूको पनि खोइरो खन्ने, यो गर्नुभन्दा पनि हामी वास्तवमै हाम्रो कन्सर्न यदि रविजी भोलि निर्दोष भएर निस्किनुपर्छ भन्ने यदि कन्सर्न हो भने हामीले अर्जुन दृष्टि लगाउनु पर्यो। हिजो हामीले प्रेस कन्फरेन्स गरेर के भन्यौँ भने यो देशमा मौका यही हो, पेलपाल झेलझाल ठेलठाल गर्नुपर्छ, धमिलो पानीमा माछा मार्नुपर्छ भन्ने प्रतिगामी तत्त्वहरू यत्र तत्र सर्वत्र वर्षयामको जुका जस्तो सललाइरहेको हुनाले तिनै मान्छेहरू जसले हिजो रविजीलाई अपहरणको केस लगाएर नक्कली एउटा शिखण्डी खडा गरेर बदनाम गर्ने तत्त्वहरू पनि आज घुसपैठ गरेका छन्, नाम किन भनिरहँ। त्यस कारणले गर्दाखेरि त्यस्ता जाली जेली कपटीहरू, किनभने मैले बुझेसम्म रविजी पनि लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले के मात्रै भनौँ भने यो मौका हो, यसलाई उपयोग गर्नुपर्छ भनेर गौडा ढोकेर बसिरहेकोहरूलाई मौका नदिउँ। एउटा प्रतिष्ठित पत्रकारलाई अब महान्यायाधिवक्ताको कार्य मार्फत कानुनी विधि हुन्छ, साधारण तारिकमा रिहा गर्न सकिन्छ अनि अरू कानुनी प्रोसेस हुन सक्छ। त्यो विधि गऱ्यौँ भने अब सर्प पनि मारिन्छ, लट्ठी पनि भाँचिँदैन भन्यो भने आजकल सर्प मार्नु हुँदैन भन्ने कानुन आइसकेको छ। त्यसकारण सर्प पनि भाग्छ, लट्ठी पनि भाँचिँदैन। र म यही कुरा भन्न चाहन्छु, दोषीलाई छोड्नु भएन, दोषीलाई कारवाही गर्नुपर्छ। तर रविजी यदि तपाईँ निर्दोष हुनुहुन्छ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। एउटा प्रतिभाशाली पत्रकारको सम्मान पनि गर्न सक्नुपर्छ र दोषी जतिसुकै उच्च ओहदाको किन नहोस्।
Linda.
हेर्नुहोस् अभि।